नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बल्दो विषय। यूएस-बंगला एयरलाइन्सको विमान काठमाडौंको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएपछि यसको कारण खोज्ने क्रम जारी छ। यस बीचमा एक बंगलादेशी पाइलटको भनाइमा भने यो दुर्घटना अपरिहार्य थियो। निजी क्षेत्रमा काम गर्ने ती पाइलटले आफ्नो जागिरको सुरक्षाको कारण आफ्नो नाम भने खुलाउन मानेनन्। उनले आफ्ना सहकर्मी पाइलटलाई लेखेको पत्रमा भनेका छन्, उक्त दुःखद दुर्घटनाले पर्खिरहेको थियो। उनले लेखेको पत्र ढाका ट्रिब्युनमा प्रकाशित भएको छ, जसको सार हामी यहाँ प्रस्तुत गर्दैछौँ। म एकदम निराश र डिस्टर्ब छु। यो दुर्घटनाले प्रतीक्षा गरिरहेको थियो। सुरक्षा संस्कृति वा साँचोभन्दा निजी क्षेत्रमा यसको प्रभाव एकदम उदेक लाग्दो छ। मलाई थाहा छ, पाइलटहरूलाई जोखिमयुक्त अवस्थाहरूमा पनि उडान गर्न व्यवस्थापनले दबाब दिन्छ। उडानको सुरक्षामाथि व्यावसायिक स्वार्थहरू पनि हाबी हुन्छन्। मैले हाम्रा फर्स्ट अफिसरहरूबाट धेरै निराशाजनक कथाहरू सुनेको छु, जो पहिले निजी क्षेत्रमा काम गर्थे। यदि उनीहरूले बढाइ चढाइ नै गरेका हुन् भने त्यसको 25%लाई सत्य मान्दा पनि त्यो निकै चिन्ताको विषय हो। तपाईँ एउटा अनुभवी र वरिष्ठ पाइलट हुनुहुन्छ, कृपया उठ्नुहोस्। तपाईँले मलाई एकपटक भन्नुभएको थियो कि मैले नो भन्न जानेको छैन। प्लिज सम्झनुहोस्, एउटा क्याप्टेनले आफ्नो म्यानेजमेन्टलाई कतिपय अवस्थामा नो भन्नै पर्ने हुन्छ। निजी विमानहरूले न्यूनतम भिजिबिलिटी भन्दा कममा खराब मौसममा उडान गर्ने, प्राविधिक समस्याहरूमा सम्झौता गर्ने, मौसम राडार बिना नै उडान गर्ने, पाइलटहरूलाई इन्जिनियरिङ लगमा प्रवेश नदिने आदि प्रवृत्ति छन्। उनीहरूका लागि सुरक्षाभन्दा पैसा धेरै महत्त्वपूर्ण छ। हे भगवान, हामी पाइलटहरूले प्रत्येक दिन आफ्नो जीवनलाई दाउमा लगाउनु पर्ने हुन्छ। यो एउटा त्रासदीपूर्ण ड्युटी हो। मिडियाले चित्रण गर्ने जस्तो ग्ल्यामरस जागिर होइन। मैले अरू विदेशी विमानहरू जाडोमा भिजिबिलिटी सुधार हुने प्रतीक्षामा होल्ड गरिरहेको देखेको छु, तर यूएस-बंगलाले भने यस्तो अवस्थामा पनि अवतरणको लागि तयार हुन्छ। सबै पाइलटहरूले आफ्नो कामको प्रभाव कति ठुलो हुन्छ भन्ने महसुस गर्नुपर्छ। यदि सबै एकजुट भएर व्यवस्थापनले खराब मौसम वा प्रतिकूल अवस्थामा पनि उडान गर्नको लागि दबाब दिन सक्दैन। हो, सबै सावधानी र सुरक्षाका बावजुद कहिलेकाहीँ दुर्घटना हुन सक्छ। अत्यन्तै अनुभवी चालक दल छन् भने पनि, तर यसको अर्थ हामी आफ्नो सुरक्षाप्रति लापरवाही गर्नुपर्छ भन्ने होइन। मैले सुनेको छु क्याप्टेन अबिद सुल्तान काठमाडौँ एयरपोर्टमा जानुभन्दा अघि 4वटा क्षेत्रमा उडान गरिसकेका थिए। कति दुःख लाग्दो, त्यो पनि केवल 2 महिनाको अनुभव भएको फर्स्ट अफिसरसँग। विमानहरूले यस्ता अनुभवहीन फर्स्ट अफिसरहरूलाई नजिकै उडान भर्न अनुमति समेत दिँदैन। अन्त्यमा क्याप्टेन अबिदका छोराछोरीहरूले उनीहरूका बाबुलाई कहिल्यै देख्न सक्ने छैनन्। मेरो मुटु टुक्रा टुक्रा भएको छ। उनको ठाउँमा म हुन सक्थेँ या तपाईँ हुन सक्नुहुन्थ्यो। यसरी एक बङ्गलादेशी पाइलटले निजी विमान कम्पनीहरूमा पाइलटमाथि व्यवस्थापन पक्षले दिने दबावको बारे छताछुल्ल पत्रमा उल्लेख गरेका छन्। व्यवस्थापन पक्षले पाइलटको भावना नबुझेर निर्णय लिँदा यस्ता दुर्घटनाहरू भइरहन्छन् भन्ने आशयको पत्र उनले आफ्ना सहकर्मीलाई लेखेका छन्। नेपाली न्युज च्यानल, सूचना र समाचारको संग्रह।